हेलो एभ्रिवान। सो योभन्दा अगाडिको लाइभ भिडियोमा हामीले क्वेसन नम्बर 20 सम्म गरिसकेका थियौँ र भिडियो अलिक क्लियर नभएको गुनासोहरू आएको छ, त्यही भएर मैले आजदेखि अफलाइन भिडियोज मात्र अपलोड गर्न गइरहेको छु। सो क्वेसन नम्बर 21 मा हेर्न सकिन्छ यहाँनिर Krishna divided rupees 41,000 into two parts। यहाँनिर कृष्णले 41,000 लाई दुईटा पार्टमा डिभाइड गर्छ। अब त्यो रकम के के हो त्यो हामीलाई थाहा छैन, त्यही भएर हामीले एउटा पार्ट चाहिँ एक्स लेट गर्ने, अर्को पार्ट चाहिँ 41,000 माइनस एक्स लेट गर्ने and deposit in a bank for 2 years and 3 year। एउटा पार्ट चाहिँ 2 इयरको लागि, अर्को पार्ट चाहिँ 3 इयर्सको लागि at the rate of 5% per annum compound interest। He gets equal compound amount। पछि रकम निकाल्दाखेरि, झिक्दाखेरि, एमाउन्ट निकाल्दाखेरि उसले के पाएको छ? इक्वल पाएको छ। 2 इयर र 3 इयर राख्दा पनि एमाउन्ट के भएको छ? इक्वल आएको छ for 2 years and 3 years। Number एमा क्वेसनले के भनेको छ? What sum was in each part। हामीलाई इच पार्टको सम निकाल्नु पर्ने, प्रिन्सिपल निकाल्नु पर्ने छ यहाँनिर। So first of all we have to let two, दुईटा यहाँनिर कन्डिसन बनाउनु पर्छ 21 मा। सो फर्स्ट कन्डिसनमा गरौँ यहाँ, सपोज फर्स्ट कन्डिसन र अर्कोमा हामी यहाँनिर सेकेन्ड कन्डिसन लेख्यौँ। सेकेन्ड कन्डिसन, दुईटा कन्डिसन छ। टोटल प्रिन्सिपल हामीसँग कति छ? 41,000 छ, हो कि होइन? So let principal be x, यो फर्स्टको प्रिन्सिपल एक्स, सपोज यो P1 छ and here let P2, total principal 41,000 छ। सो 41,000 माइनस एक्स, यो दुईटा एड गर्दाखेरि कति आउँछ? 41,000 आउँछ, हो कि होइन? आफ्टर that time कति छ? Time is equal to 2 years। एउटा टाइम चाहिँ 2 इयर्स छ T1, अर्को time T2 is equal to कति छ? 3 इयर्स छ। रेट अफ इन्ट्रेस्ट सेम छ दुइटैको लागि 5%। So R is equal to 5%, here also R is equal to 5%। यहाँ R1 R2 लेख्नु परेन किनभने दुइटै सेम नै छ। PA पनि लेखिदिउँ per annum। Okay, up to here. According to question, क्वेसनले के भनेको छ यहाँनिर? दुइटैबाट he gets equal compound amount, equal compound amount, amount के छ? इक्वल छ। कम्पाउन्ड एमाउन्ट के छ? इक्वल छ। सो केस वानबाट, फर्स्ट कन्डिसनबाट पनि कम्पाउन्ड एमाउन्ट फाइन्ड आउट गर्ने, सेकेन्ड कन्डिसनबाट पनि कम्पाउन्ड एमाउन्ट फाइन्ड आउट गर्ने। सो यहाँनिर CA1 find out गर्नु। What is the formula? P1 1 plus R divided by 100 power T1। यहाँ P1 र T1 यहाँ छ, आर सेम टु सेम। यो CA2 पनि फाइन्ड आउट गर्ने। CA2 को फर्मुला के भयो? पीको प्लेसमा हामी P2 लेख्छौँ, principal 2। After that 1 plus R divided by 100 power T2। अब भ्यालु पुट गर्ने जाने। पीको भ्यालु के छ यहाँ? X। So x 1 plus R, R भनेको 5 छ, 5 divided by 100 power T1, T1 भनेको 2 छ, so 2। You can calculate it। मैले अलिकति डाइरेक्ट यहाँ लेखेँ है, यो चाहिँ तपाईँ आफै क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। 5 बाई 100 भनेको के हुन्छ? 0.05 प्लस 1 गर्दा 1.05 भयो। त्यसको स्क्वायर फाइन्ड आउट गर्दा कति हुन्छ? Or any confusion, then we can write down here 1.05 whole square x, त्यसपछि क्यालकुलेट गरेर लेख्न सकिन्छ। After that CA2, P2, P2 को भ्यालु के छ? 41,000 minus x। Okay, up to here 1 plus 5 divided by 100 power T2, T2 भनेको टाइम कति छ? 3 इयर्स छ। Okay, up to here. After that 41,000 minus x, अब यो दुईटा डिभाइड गर्दा 0.05 प्लस 1 गर्दा 1.05 हुन्छ, हो कि होइन? आफ्टर that whole cube निकाल्ने। होल क्युब निकाल्दाखेरि अड्डा यसरी लेखौँ 1.05, किनभने अहिले मसँग क्यालकुलेटर छैन। So look at here, without calculator how to solve। Calculator छैन भने कसरी गर्न सकिन्छ? सो लुक एट here, क्युबमै राख्यौँ है, क्युब निकाल्न सकिएन किनभने आफूसँग क्यालकुलेटर छैन, यो स्क्वायरमै राख्ने। If calculator छ भने तपाईँ क्युबको पनि भ्यालु पुट निकाल्नु होला, स्क्वायरको पनि भ्यालु पुट निकाल्नु होला and you can put the value here and make equation 1 and 2। त्यसपछि क्वेसनले के भनेको छ? दुइटै कम्पाउन्ड एमाउन्ट के छ? इक्वल छ। सपोज यो equation 1 and this one is equation 2। According to question, what is there? According to question CA1 is equal to CA2। मैले भनेको कुरा बुझ्नुभयो होला। यो क्यालकुलेटरमा क्यालकुलेट गरेर यहाँ राख्नु होला। 1.05 होल स्क्वायर एक्स भनेको कति हुन्छ यहाँ राख्ने। यो पनि क्युब फाइन्ड आउट गर्ने र 41,000सँग मल्टिप्लाई गर्ने, त्यसपछि एक्ससँग मल्टिप्लाई गरेर यहाँ राख्ने। नभए if calculator छैन भने हेर्नुहोस् कसरी गर्न सकिन्छ। CA1 कति छ यहाँनिर? 1.05 Whole square x is equal to CA2 कति छ? 41,000 minus x and here 1.05 power 3. Okay, up to here any confusion? After this we can write, अब यो x को भ्यालु निकाल्दाखेरि हामीले यो के गर्नु, डिनोमिनेटरमा ल्याउनु पर्छ। So we can write here 41,000 minus x अनि यहाँ 1.05 power 3 divided by 1.05 whole square. अब यहाँ क्युब छ, यहाँ स्क्वायर छ, बेस सेम छ, 1.05 1.05, base same and divide subtract the power. So यो र क्युब के हुन्छ? क्यान्सल हुन्छ। अब मल्टिप्लाई गर्न सकिन्छ। X is equal to 41,000 into 1.05, यो दुईटा मल्टिप्लाई गर्ने। सो एकछिन, let's multiply, let's calculate this one and we get here 43,050. 43,050. यहाँ चाहिँ क्यालकुलेटर युज गर्नुपर्छ है, नभए क्यालकुलेट साइडमा मल्टिप्लाई गर्ने, माइनस यो दुईटा मल्टिप्लाई गर्ने 1.05 x. Okay, up to here. अब यसलाई के गर्ने, यो 0.1.05 यो दुईटा सबट्र्याक्ट गर्न सकिँदैन, अनलाइक टर्म छ, त्यही भएर यो पार्टलाई के गर्ने, लेफ्ट साइडमा लाने। यहाँ एक्स छ, एक्स लेख्ने, यहाँ माइनस छ भने प्लस हुन्छ। 1.05 x is equal to 43,050। यो दुईटा एड गर्दाखेरि कति हुन्छ? 2.05 x is equal to 43,050. So x is equal to मल्टिप्लाईमा छ भने डिभाइड गर्ने, 43,050 divided by 2.05. Therefore x is equal to, when you divide this we get 21,000. Okay, so 21,000. So we can write down here, therefore x is equal to यो आयो भने 41,000 minus x कति हुन्छ, किनभने दुईटा प्रिन्सिपल छ हामीसँग, एउटा x छ, अर्को के छ, 41,000 minus x छ। सो x को भ्यालु त आयो। अब 41,000 minus x कति हुन्छ, 41,000 minus x को प्लेसमा 21,000 राख्ने। Okay, when you subtract we get here 20,000. So एउटा प्रिन्सिपल चाहिँ के हो, 21,000, अर्को प्रिन्सिपल के हो, 20,000. So hence we can write down at last, hence rupees 41,000 was divided into दुईटा पार्ट बनेको थियो, रुपिस दुईटा पार्ट के भयो, एउटा 21,000 भयो र अर्को के भयो, rupees 20,000. Hope you understand this question number A. यो हामीले ए मात्रै गरेको छौँ र यहाँबाट तपाईँले 2 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। 2 मार्क्सको क्वेसन थियो यो। What sum was in each part, each पार्टको सम हामीले निकालिसक्यौँ। अब नम्बर बीमा हेर्नुहोस् त, क्वेसनले के भनेछ, find the compound amount of each part. अब हामीलाई के गर्नुपर्ने, कम्पाउन्ड एमाउन्ट निकाल्नुपर्ने। सिम्पल छ, कसरी निकाल्ने यो कम्पाउन्ड एमाउन्ट, हामीसँग फर्मुला छँदैछ, यहाँ भ्यालु हामीले अलरेडी निकालिसकेको छौँ। फर्मुला डाइरेक्ट युज गर्दा पनि भयो, नभए यो एक्सको भ्यालु गएर यहाँ पुट गरिदिँदा पनि हुन्छ। यहाँ पुट गरिसकेपछि कम्पाउन्ड CA1 पनि आउँछ, CA2 पनि आउँछ, हो कि होइन? CA1 र CA2 दुइटै आउँछ। Let's do it. So number B मा हामीलाई कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्नेछ। So we have to take equation 1 and equation 2, or we can write putting the value of x in equation 1. Number B मा we can write here putting the value of x, putting the value of x in equation 1. Okay, up to here. अब equation 1 मा पुट गर्ने। So CA1 is equal to कति थियो, 1.05 whole square x. दुईटैमा पुट गर्नु पर्दैन किनभने दुईटैको एमाउन्ट के छ, इक्वल छ। CA1 and CA2 के छ, इक्वल छ। क्वेसनले भनेको छ एमाउन्ट्स are equal र हामीले यहाँनिर according to question CA1 is equal to CA2, यहाँ राख्दा पनि x को भ्यालु सेम एन्सर आउँछ, यहाँ राख्दा पनि सेमै एन्सर आउँछ। दुईटैमा राख्दाखेरि एन्सर के आउँछ, सेमै आउँछ, because amounts are equal. अब x को प्लेसमा हामी के राख्छौँ, what is the value of x, 21,000. So x को प्लेसमा 21,000 राख्ने, 1.05 होल स्क्वायर इन्टु 21,000, यो होल स्क्वायर निकाल्ने र 21,000 सँग मल्टिप्लाई गर्ने। When you multiply we get 23,152.5. Hence we can write down both compound amount are equal. So CA1 is equal to CA2 is equal to rupees 23,152.5. Hope you understand up to here. Now look at question number C. Question number C मा क्वेसनले के भनेको छ, you can see here, for how many years smaller sum was deposit. For how many years smaller sum was deposit. यो क्वेसन बुझ्नुभयो मजाले?
For how many years, कति वर्षको लागि स्मलर सम। स्मलर सम भनेको दुईटा सम आएको छ हामीसँग, एउटा चाहिँ 20,000 आएको छ, अर्को चाहिँ 21,000 आएको छ। यो स्मलर सम चाहिँ कति वर्षको लागि डिपोजिट गरेको थियो? अब यहाँ हेर्नुहोस् त क्वेसन, यो 1 मार्क्सको क्वेसन हो, धेरै लामो पनि गर्नु परेन, दुईटा लाइन गर्दा भइहाल्छ। अब यहाँ प्रिन्सिपल हेर्नु, दुईटा प्रिन्सिपल छ हामीसँग, एउटा P1 छ, P1 as P1 is equal to rupees 21,000 and P2 कति छ? P2 is equal to rupees 20,000। क्वेसनले के भनेको छ मजाले फेरि हेर्नु न, for how many years smaller sum, smaller sum भनेको P2 हो, बिगर सम भनेको P1, किनभने P1 21,000 धेरै छ, स्मलर सम भनेको P2 हो, 20,000 छ, यो सानो छ, त्यही भएर यो पैसा चाहिँ कति वर्षको लागि राखिएको हो? अब P2 भनेको फर्स्ट केसमा थियो कि सेकेन्ड केसमा थियो? हेर्नुहोस् त, P1 भनेको x को भ्यालु कति आयो? 21,000, स्मलर भनेको यहाँ। अब यो पैसा चाहिँ कति वर्षको लागि राखेको थियो? 3 इयर। त्यही भएर हामी यहाँ के लेख्ने, we have to write here P2 is equal to rupees 20,000 deposited for 3 years. प्राय स्टुडेन्टहरू यो क्वेसनहरू छोड्नुहुन्छ, एकदमै सजिलो क्वेसन छ, क्वेसन मजाले बुझ्नु भयो भने गर्न सकिन्छ, तर प्राय स्टुडेन्टहरूले यहीँ छोडिदिनुहुन्छ। अब क्वेसनै बुझ्नुहुन्न क्या, त्यहाँ क्वेसन एकदमै सजिलो छ, बुझ्नु भएन भने नेपालीमा पनि पढ्नु होला। नेपालीमा क्वेसनले के भनेको छ? सानो रकम कति वर्षको लागि जम्मा गरिएको थियो? सानो रकम भनेको दुईटा रकमसँग हामीसँग एउटा 21,000 छ, एउटा 20,000। यो 20,000 चाहिँ कति वर्षको लागि जम्मा गरिएको थियो? P2 भनेको सेकेन्ड केस हो, सेकेन्ड केसको टाइम कति थियो? 3 इयर्स थियो, हो कि होइन? सेकेन्ड केसको टाइम कति थियो? 3 इयर्स थियो। फर्स्ट केसको टाइम कति थियो? 2 इयर्स थियो। इफ बिगर रकम, बिगर एमाउन्ट भनेको छ भने हामी 2 इयर्स लेख्थ्यौँ, स्मलर एमाउन्ट भनेको छ, त्यही भएर 3 इयर्स भयो यहाँ। Hope you understand this question number 21. Now look at question number 22. Question number 22 मा यहाँ हेर्न सकिन्छ, Hari divided rupees 21,000 into two parts and deposited in a bank for 2 years and 3 years at the rate of 10% compound interest. Same to same like question number 21 नै रहेको छ। He gets equal compound amount for 2 year and 3 years. Same to same छ। What sum of each part? Sum निकाल्नु पर्ने। नम्बर B मा find the compound amount of each part. Same to same माथि जस्तै हो, हामीलाई कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्ने। C मा how many years was the bigger sum deposit? Bigger sum भनेको अघि हामीले 21 नम्बरमा के गरेको थिएँ? स्मलर सम गरेको थिएँ, यो चाहिँ बिगर सम हो। Okay, so I hope you can do this question number 22. If केही प्रब्लम छ भने मलाई फेरि सोध्नु होला, so I can upload this question number 22 also. 21 हामीले अलरेडी गरिसकेको छौँ, same to same question number 22 पनि रहेको छ। Now be ready for question number 23. Question number 23 मा रहेको छ, a family wants to deposit rupees 4 lakhs in an account of the child age 17 years in a bank who has just started grade 11. Okay, एउटा चाइल्ड चाहिँ 17 इयर्सको लागि छ, 17 इयर्सको छ र ग्रेड 11 मा पढिरहेछ र त्यो चाइल्डको लागि चाहिँ 4 lakhs rupees एकाउन्टमा डिपोजिट गर्नुपर्ने। The money is intended for his or her study. For if the money is deposited with a agreement that the amount with principal and interest will be drawn after he or she passed grade 12. So एउटा एग्रिमेन्टमा यहाँनिर डिपोजिट भएको छ पैसा, जुन प्रिन्सिपल र इन्ट्रेस्ट दुइटै एकैचोटि जब त्यो नानी चाहिँ 12 पास हुन्छ त्यो टाइममा निस्किन्छ at the age of 19। अहिले 17 को छ र 19 पास हुँदाखेरि 19 एज हुन्छ, भनेको टाइम कति भयो? 2 इयर्स भयो यहाँनिर। अब क्वेसन नम्बर ए मा हेर्नुहोस् त, क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ? How many times will the interest be calculated in 2 year according to the half yearly compound interest? अब 2 सालमा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा कतिपल्ट इन्ट्रेस्ट क्यालकुलेट हुन्छ? अब हाफ इयरली भनेको एक सालमा दुईपल्ट इन्ट्रेस्ट हुन्छ, क्यालकुलेट हुन्छ 6-6 महिनामा। अब 2 साल छ भने कतिपल्ट भयो? 4 पल्ट भयो। अब डाइरेक्टली 4 टाइम्स भन्न मिल्दैन, हामीले यहाँनिर क्यालकुलेट गरेर देखाउनु पर्ने हुन्छ। सो नम्बर 22 मा number of times compounded, number of times compounded is equal to total year, total year 2 साल छ हामीसँग, total year into Compounding frequently or two semi annually, two semi annual we can write, okay? Two semi annual, एक सालमा दुईपल्ट क्यालकुलेट हुन्छ, हो कि होइन? एक सालमा दुईपल्ट, टु सेमी एनुअल भनेपछि 6-6 महिनामा क्यालकुलेट हुन्छ। एक सालमा कतिपल्ट क्यालकुलेट हुन्छ? दुईपल्ट क्यालकुलेट हुन्छ। त्यही भएर टूले मल्टिप्लाई गर्ने। इयर कति छ? टू छ, into 2 is equal to 4 times, चारपल्ट क्यालकुलेट हुन्छ। 2 वर्षमा कतिपल्ट इन्ट्रेस्ट क्यालकुलेट भयो? फोर टाइम्स क्यालकुलेट भयो। Therefore we can write, so the interest will be calculated 4 times in 2 years, 4 times in 2 year. Okay, up to here. Number B, question number B मा हेर्नुहोस् है। क्वेसन नम्बर B मा क्वेसनले के भनेको छ? Which of the following alternatives would you suggest to your parents to deposit the money and why? Justify with calculation. अब यहाँनिर एउटा डेभलपमेन्ट ब्याङ्क रहेको छ। फर्स्ट अफर उसले 19% दिएको छ। कम्पाउन्ड इन्ट्रेस्ट कति छ? 19% पर एक सालमा 19% इन्ट्रेस्ट। अर्को सेकेन्ड अफर छ 18% कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली, 6-6 महिनामा इन्ट्रेस्ट दिने। त्यसको ब्याजदर कति हो? इन्ट्रेस्ट रेट कति हो? 18%। थर्ड अफर के रहेको छ? सिम्पल इन्ट्रेस्ट दिने 20% पर। अब यो तिनटै अफर निकाल्नु पर्ने। अब तिनटै अफर हामीले क्यालकुलेट गरिसकेपछि जुन अफरमा धेरै एमाउन्ट आउँछ त्यही अफर हामी सजेस्ट गर्छौँ, हो कि होइन? त्यही अफरमा हामी प्यारेन्ट्सलाई सजेस्ट गर्छौँ। What is the question? What you will suggest to your parents? अब जुन अफरले बढी एमाउन्ट दिन्छ, हामीसँग जति पैसा छ, पैसा कति छ? 4 ल्याक्स रुपिस। र जुन अफरले बढी पैसा दिन्छ, बढी एमाउन्ट दिन्छ, त्यही हामी सजेस्ट गर्छौँ। सो यो तिनटैको लागि फाइन्ड आउट गर्नुपर्ने भयो। मार्क्स चाहिँ अलिक थोरै भयो क्या यसको लागि, 2 marks. Okay, no problem, जति भए पनि हामीले क्यालकुलेट गर्नै पर्यो। So given principal P is equal to rupees 4 lakhs, 4 lakhs rupees छ, टाइम 2 इयर्स छ, टाइम is equal to 2 years, हो कि होइन? Any confusion here? Now for first offer rate of interest different different है। फर्स्ट अफर रेट कति छ? You can see here 19% per annum, means yearly formula हामीले युज गर्नुपर्ने हुन्छ 19%। सो यहाँनिर annual CA find out गर्ने formula P 1 plus R divided by 100 power T. अब P को भ्यालु कति छ? 4 lakhs rupees. So we can write here 4 lakhs 1 plus R भनेको 19, 19 divided by 100 power T, T भनेको टाइम कति छ? 2 इयर्स। यो क्यालकुलेट गर्ने, मैले यहाँ डाइरेक्ट लेखेँ, यो आफै क्यालकुलेट गर्ने। 19 बाई 100 गर्दाखेरि 0.19 हुन्छ, प्लस 1 गर्ने, प्लस 1 गर्दा 1.19, होल स्क्वायर फाइन्ड आउट गर्दाखेरि 1.4161 र 4 लाखसँग मल्टिप्लाई गरिदिँदाखेरि तपाईँले पाउनुहुन्छ 566440, यति पाउनुहुन्छ। ओके, यो एकपल्ट क्यालकुलेट गर्नु, फेरि गर्नु होला है। फर सेकेन्ड अफर, सेकेन्ड अफरमा के छ? सेमी एनुअल छ, इयरली छैन। यहाँ सेमी एनुअल छ र इन्ट्रेस्ट रेट 18% छ। सो यहाँनिर सेमी एनुअल सिए यो फर्मुला युज गर्नुपर्ने हुन्छ हामीलाई। सो यहाँनिर फर्मुला के हुन्छ? P 1 plus R divided by 200 power 2T. Okay, P को भ्यालु कति छ? 4 lakhs. So we can write here 4 lakhs 1 plus R भनेको, ओ रेट अफ इन्ट्रेस्ट हामीले यहाँ लेखेको छैन। Are is equal to के थियो? 18% थियो, 18%। So we can write 18 divided by 200 power 2 into time 2 years छ। Calculate this, 18 divided by 200 गर्ने, त्यसपछि प्लस 1 गर्ने, जति आउँछ त्यसको पावर 4 गर्ने र 4 लाखसँग मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दाखेरि 564640 आउँछ। एकपल्ट आफै पनि क्यालकुलेट गर्नु होला। र थर्ड अफरमा के छ? Rate of interest R is equal to 20% छ। So you can see here R is equal to कति छ यहाँनिर? 20% छ। तर यसले के दिन्छ? थर्ड अफरले सिम्पल इन्ट्रेस्ट दिन्छ। अब यहाँनिर हामीलाई सिम्पल इन्ट्रेस्टको फर्मुला युज गर्नुपर्ने हुन्छ। एसआई को फर्मुला के हुन्छ? PTR divided by 100।
Okay, PTR divided by 100। अब PTR को भ्यालु, T भनेको 2 इयर, R भनेको 20, P भनेको 4 lakhs. So we can write here 4 lakhs, time भनेको 2 इयर, रेट भनेको 20% divided by 100. Okay, so when you calculate this, we get 4 2 8, 8 2 16, 16000। यो चाहिँ के आयो तपाईँको? यो चाहिँ इन्ट्रेस्ट आयो। तर यहाँनिर हेर्नुहोस् त, हामीले एनुअल एमाउन्ट निकालेको छौँ, यहाँ पनि सेमी एनुअल एमाउन्ट निकालेको छौँ, तर यहाँनिर हामीले इन्ट्रेस्ट निकाल्यौँ। त्यही भएर अब के निकाल्ने यहाँनिर? एमाउन्ट निकाल्ने, कम्पाउन्ड एमाउन्ट निकाल्ने। फर्मुला के हुन्छ? P plus SI, और एमाउन्ट लेख्दा पनि हुन्छ। P भनेको प्रिन्सिपल 4 lakhs rupees छ, प्लस इन्ट्रेस्ट, सेमी सिम्पल इन्ट्रेस्ट कति आयो? 160000। When you add, we get 56000। Okay, 5,60,000। अब कुनमा बढी छ हेर्नुहोस् यहाँनिर। हामी कुन चाहिँ अफर सजेस्ट गर्छौँ? कुन चाहिँ अफर सजेस्ट गर्छौँ? अफर ए सजेस्ट गर्छौँ, फर्स्ट अफर सजेस्ट गर्छौँ or second offer or third offer, जुनमा एमाउन्ट धेरै छ। अब यहाँनिर फर्स्ट अफरमा कति छ? 5,66,400। सेकेन्ड अफरमा 5,64,000, थोरै भयो होइन? थोरै भयो। यहाँ 66 छ, यहाँ 64 छ। थर्डमा कति छ? 5 लाख, झन् थोरै भयो। सो हामी फर्स्ट अफर सजेस्ट गर्छौँ, हो कि होइन? सो हामी यहाँनिर कन्क्लुजन लेख्ने, the first offer with कति पर्सेन्ट इन्ट्रेस्ट थियो? With a 19% annual interest rate gives the higher or highest, HIGHEST, highest final amount of rupees, कति रुपियाँ छ? 5,66,440. So I would like to suggest my parents to deposit the money to first offer. यो आफै लेख्दा पनि हुन्छ, जे बुझ्नुहुन्छ तपाईँ त्यो लेख्नुहोस्, कुरा एउटै हो। Hope you understand this question number 23। हामीले 23 गरेको छौँ। ओके, सो 22 एकपल्ट गर्नु होला। केही कन्फ्युजन छ भने प्लिज कमेन्ट। र अहिले हामी क्वेसन नम्बर 21, 22 मैले एक्सप्लेन गरिहालेँ र 23 गरेको छौँ। भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु होला। न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.